शारीरिक सम्बन्धमा केटीको इच्छा पुरा नभएको कारण पनि हुनसक्छ भन्ने कुरा
हो, त्यो डेफिनेटली हो, किनकि त्यसमा कतै न कतै एउटा शारीरिक सम्बन्धले पनि मान्छेलाई अर्थ राख्छ क्या, होइन? कि केटामा कमजोरी हुनुपऱ्यो कि केटीमा कमजोरी हुनुपऱ्यो। त्यो आवश्यकता पुरा नभएपछि अब कि केटीले अरूको अन्त सम्बन्ध बनाउन सक्छ, केटाले अन्त सम्बन्ध बनाउँछ। यो किचलो चाहिँ पारिवारिकमा पोख्न पनि मिलेन, तर पनि मनमुटाव भएको छ अब भने किन भन्दाखेरि त्यो अब एउटा व्यक्तिगत लोग्ने स्वास्नीको प्राइभेसी भनेको एउटा सेक्स शारीरिक सम्बन्धले पनि इफेक्ट पार्छ। श्रीमती सम्झेर भोलि मेरो यो फ्युचरै यो भनेर उसले त्यति गर्नु र यहाँ आइसकेपछि चाहिँ उसलाई वास्तै नगर्नु, होइन, मलाई टचै नगर, मसँग भेट्दै नभेट, त्यो कुरालाई लिएर सुसाइड नै गर्नु भनेको केटाको झन् महागल्ती म देख्छु। हर फ्यामिली सम्पन्न छ होइन, सम्पन्नले भरिपूर्ण फ्यामिली छ आर्थिक हिसाबले, हरेक हिसाबले, तर त्यहाँ श्रीमान श्रीमतीको हामी मनमुटाव देखिरहेका हुन्छौँ नि। त्यो बाहिर रूपमा त गाडी चढेर हिँडेको छ होइन, करोडौँपति छ, र पनि बुढाबुढीमा अन्डरस्ट्यान्डिङ छैन होइन, दिनै झगडा भइरहन्छ। किन भन्दाखेरि
दर्शक नमस्ते, अनलाइन तुफानमा छौँ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा भर्खरै ग्लोबल इन्टरनेसनल अवार्ड सकेर थाइल्याण्डबाट काठमाडौँ आउनुभएका नायक शिवन पोखरेल र मोडल शिवन पोखरेल हुनुहुन्छ, डाइरेक्टर शिवन पोखरेल हुनुहुन्छ। धेरैवटा चाहिँ काम गर्नुहुन्छ उहाँले, धेरैवटा तहमा काम गर्नुहुन्छ। सबैभन्दा पहिला उहाँसँग मिठो रमाइलो कुराकानी गर्नेछु, थाइल्यान्डको बसाइको विषयमा पनि कुराकानी गर्नेछु। स्वागत गर्न चाहन्छु, स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई र सम्पूर्ण युट्युब च्यानल प्रति म शिवन पोखरेलको हार्दिक साङ्गीतिक अभिवादन।
के छ भाइ, कसरी बित्दैछन् दिनहरू?
दिनहरू यसरी नै चलिरहेका छन् होइन, दिनहरू बितिरहेका छन्। अब यसै म्युजिक भिडियोहरूमा डाइरेक्सन गरिरहेको छु अहिले, अलिक खेल्ने भन्दा पनि अब पर्दा पछाडिमा अलिक बढी काम भइरहेछ मेरो। यही हो, यही फिल्डमा छु, यही क्षेत्रमा सक्रिय छु, काम गरिरहेको छु, लाइभ गरिरहेको छु।
भने भर्खरै मात्रै ग्लोबल इन्टरनेसनल अवार्ड हात पारेर थाइल्यान्डबाट फर्किनु भयो,
हामी यही ग्लोबल इन्टरनेसनल अवार्ड 2019 को यो अन्तिम महिना होइन, मा चाहिँ हामी सकेर हाम्रो टिम आइपुग्यौँ।
कस्तो रह्यो यात्रा समग्र रूपमा?
यात्रा अत्यन्तै रमाइलो भयो होइन। अब थाइल्यान्ड आफैमा एउटा विकसित देश होइन, एउटा टुरिज्म सेक्टर भएको देश, अनि हरेक कुराले त्यहाँको विकासदेखि लिएर होइन, त्यहाँको इन्भाइरोमेन्ट अत्यन्तै रमाइलो। हामी एउटा टिम थियौँ, टिममै एकदम रमाइलो टाइपको थियो अनि राम्रै भयो भनौँ। त्यस्तो अब त्यो देश अब समुद्रले छोएको देश होइन, अब धेरै टुरिज्महरू भित्रिने देश, अनि त्यसमा नि ओपनली एउटा सेक्स टुरिज्मलाई चाहिँ प्राथमिकता दिएको भएको देश हुनाले चाहिँ प्रायः जसो मान्छेहरू त्यहाँ विश्वभरिको मान्छेहरू जाने, त्यसमा पनि इन्डियन र नेपालीहरू चाहिँ अलिक नजिक पनि भएर अलिक सस्तो पनि भएर सायद म धेरै देखेँ त्यहाँनिर। अब त्यही अब सेक्स टुरिज्मलाई चाहिँ खुल्ला रूपमा छोडिदिएको, अब त्यहाँको प्रमुख आय स्रोत नै त्यही भएको जस्तो लाग्यो मलाई चाहिँ बाहिरी रूपमा बुझ्दाखेरि। अब समग्रमा त्यो भए पनि तर जस्तै हामी यहाँ ठमेलमा जाँदाखेरि अब होइन हुन्छ विदेशीहरू जान्छ, केटीहरू तान्न आउने यस्तो हुने, त्यो छाडापन चाहिँ थिएन त्यहाँ होइन। अब त्यसको पनि त्यो एरिया होला होइन, त्यहाँ हामी जाने अपर्च्युनिटी पनि पाएनौँ। त्यो जाने एउटा हामी आफ्नै टिममा आफ्नै अवार्डको कार्यक्रममा गएको, हामी एउटा प्याकेजमा हिँड्नुपर्ने होइन। अब यति बजी उठ्नुहोस्, ब्रेकफास्ट यति बजी प्रोग्राममा जाने, यति बजी यो घुम्न जाने, एउटा त्यो सेड्युलमा हिँड्नुपर्ने भएर हामी चाहिँ त्यसरी हिँड्नु पाएनौँ। र यसो बाहिरी इन्भाइरोमेन्ट बुझ्दाखेरि त्यो ओपनली एउटा सेक्स टुरिज्म कन्ट्री हो।
पक्कै पनि त्यस्तो नि अलि छाडा खालको कि कस्तो, तपाईँ त्यहाँसम्म पुग्नु नै भएन त्यसमा?
साथीभाइ दुईजना गयो भनेर सुनेको थिएँ होइन, गएर यसो घुमेर आयौँ, यसो इन्भाइरोमेन्ट बुझेर आयौँ भन्थ्यो। त्यहाँ चाहिँ अब काहीँ चाहिँ अब तपाईँको त्यो हुन्छ नि लाइफ सेक्स is nothing भन्ने एउटा त्यो हुँदो रहेछ। त्यहाँ गएर हेरेपछि चाहिँ त्यो चाहिँ सेक्स भन्ने केही पनि होइन भन्ने एउटा टाइपको हुन्थ्यो भन्थ्यो मेरो साथीहरूले गएको, म चाहिँ त्यो जान पाइनँ होइन, अलिअलि अलिक सन्चो पनि भएन मलाई त्यस्तो। अब त्यहाँ विभिन्न भेराइटिजहरू विभिन्न आफ्नो थियो। अब त्यो अब समग्रमा अब त्यो एनालाइसिस गर्न पनि गइनँ, अब त्यसको लागि थेसिस लिएर गएँ होइन, त्यो आधारमा पनि अब त्यति धेरै ज्ञान चाहिँ भएन।
तपाईँलाई चाहिँ के लाग्छ दाइ, जस्तै अब हाम्रो नेपालमा पनि लुकी चोरीकन विभिन्न यौन काण्डले भरिएको देखिन्छ अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा रत्नमार्ग बसिसाध्यै नभएको, ठमेल गइसाध्यै नभएका, तपाईँको स्पादेखि मसाज सेन्टरहरूमा त्यस्तो क्रियाकलापहरू भएका भनेर चाहिँ विभिन्न शीर्षकमा समाचारहरू आउँछन् होइन। नेपालमा चाहिँ कस्तो लाग्छ तपाईँलाई, यस्ता चिजहरू आवश्यक छन् छैनन्, अथवा यो कसरी यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ला जस्तो लाग्छ, के लाग्छ?
पहिलो कुरा यस्तो हुन्छ, जब मान्छेको आधारभूत आवश्यकताभित्रमा पर्ने जस्तै घाँस बाँस कपासमा मध्ये एउटा स्वस्थ मान्छेलाई होइन, एउटा हेल्दी मान्छेलाई, एउटा उमेरले पुगेको मान्छेलाई एउटा सेक्स पनि आवश्यक वस्तुभित्रमा पर्छ, नलुकाइकन भन्नुपर्दाखेरि होइन। जसरी हामी भात खान्छौँ, भोक लाग्छ होइन, निन्द्रा लाग्छ, सुत्छौँ, सुत्नलाई ठाउँ चाहिन्छ, खानालाई आहार चाहिन्छ, त्यस पनि एउटा सेक्स पनि त्यसमा एउटा मान्छेको आवश्यकताभित्र पर्ने कुरा हो। अब कतिपय कुराहरू, अब कतिपय विदेशीहरू नेपाल घुम्न आउँछन् होइन, फ्यामिलीदेखि टाढा भएर आउँछन्, सबैले जोडी लिएर आउँदैनन्। कतिको अब श्रीमान श्रीमती छुटेर बस्नुपर्ने अवस्था हुन्छ होइन, अब देशको राजनीतिक हिसाबले, आर्थिक हिसाबले होइन, केही गर्नको लागि, फ्युचरको लागि त्यो वातावरण इन्भाइरोमेन्ट त छ नि हाम्रो नेपालमा। तर यसरी लुकेर के अरे अनैतिक सम्बन्ध राखेर तपाईँको घरबार बिगार्नुभन्दा एउटा देशले चाहिँ एउटा सरकारले चाहिँ एउटा छुट्टै होइन सेक्स एरिया छुट्याइदिएर त्यसलाई लिगली रूपमा, कानुनी रूपमा चाहिँ, लिगली रूपमा चाहिँ तपाईँको एउटा त्यो व्यवस्था गरिदिनु हो भने विभिन्न यो बलात्कारहरू, विभिन्न यो जघन्य अपराधहरू कम हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा सोच हो, मेरो व्यक्तिगत सोच हो। सायद त्यो हुनु पर्थ्यो। पोखरामा काहीँ यसो टुरिज्म, सेक्स टुरिज्म चाहिँ ओपन गर्ने भन्ने कुरा थियो नि त, त्यहाँ धेरैको विरोध आयो। त्यो विरोध भन्दा नि के भने एउटा सर्टेन एरिया त्यहाँ जसलाई आफूलाई इन्ट्रेस्ट हुन्छ, जसलाई आफ्नो रहर हुन्छ, जो चाहिँ त्यो पेसाप्रति काम गर्न इच्छुक हुन्छ, उनीहरूले त खुलेर एउटा पहिचान लिएर गऱ्यो भने त त्यो त नराम्रो कुरा होइन नि, होइन?
पक्कै पनि पछिल्लो समय दाइ अलिकति कमै मात्रामा टेलिभिजनमा देख्नु भएको छ। तपाईँले बोलेका कुराहरू पनि एकदमै सकारात्मक पनि छन् होइन, धेरै कुराहरू टेलिभिजनमा अलिक कम देखिन थाल्नु भएको छ। मोडलिङ चटक्कै छोडिदिनु भयो?
होइन, मैले मोडलिङ चटक्कै छोडेको त होइन कि एउटा मेरो रहरको विषय पनि हो होइन, यो एउटा मेरो उद्देश्य एम पनि थियो। बिचमा मैले फिल्म गरिसकेपछि अलिकति आफ्नो हुन्छ नि पर्सनल एम्बिसस चाहिँ अलिकति ठुलो नै भयो। अनि उद्देश्य चाहिँ अब बलिउडतिर जाने, उतै सिरियलतिर काम गर्ने। मेरो रवि भट्टराई भन्ने दाइ हुनुहुन्छ बालाजी फिल्म्समा, आउनु त भाइ यतै गर्नु, तिम्रो हाइट लुक्सहरू सबै राम्रो छ, यतै आएर गर्दा हुन्छ नि त भन्ने एउटा उहाँले पनि मलाई सजेसन दिनुभयो। अनि म त्यो एउटा सोच बनाएर पनि बम्बई गएँ। गएपछि अब कस्तो हुँदो रहेछ भने म यदि जिरो लेभलबाट त्यहाँ गएर मैले सङ्घर्ष गरेको थिएँ भने म गर्न सक्थेँ, तर यहाँ आफूले डाइरेक्सन गर्ने, आफूले खेल्ने, आफ्नै कमान्डिङमा अरूलाई थर्काएर अरूलाई गाली गरेर काम गरिरहेको मान्छे त्यहाँ अरूको अन्डरमा बसेर काम गर्न मलाई अत्यन्तै असहज महसुस भयो। 1.5-2 वर्ष मैले बिताएँ त्यसरी। अनि पहिलो कुरो हाम्रो लुक वाइज, एक्टिङ वाइज भन्दा नि मेन कुरा त्यहाँ प्रब्लम भनेको भाषाको प्रब्लम, ल्याङ्ग्वेजको। हिन्दी बोल्न जाने पनि तपाईँको हाम्रो टोन नमिल्ने होइन, त्यो कारणले गर्दाखेरि अब फेरि त्यहाँ कतिपय कुराहरू लाइभ अब मल्टी सेटअपमा काम गर्ने, यता सुटिङ भइरहेछ, यता त्यही मल्टी सेटअपमा एडिट भइरहेछ, भोलिपल्ट कास्ट हुने सिरियलहरू पनि हुँदो रहेछ होइन। त्यो भएर मैले त्यहाँ पर्दा पछाडि असिस्टेन्ट डाइरेक्टर भएर काम गरेँ होइन, सिक्ने अवसरहरू त पाएँ। अनि त्यहाँको इन्भाइरोमेन्ट, खानापानी, साथीभाइ अब हिसाबले अनि म अलिकति एक्सर्साइज पनि भएन, अनि अलिकति धेरै मोटाएँ पनि, अझै म योभन्दा पनि धेरै मोटो थिएँ, अहिले अलिकति मेन्टेन गर्दैछु। अनि त्यसपछि कतिले खेल्ने अफरहरू पनि आउँछ, तर म कस्तो भने एउटा पर्दामा आइसकेपछि तपाईँको एउटा एज अ मोडल भनेपछि चाहिँ होइन, तपाईँको एउटा लुक वाइज, तपाईँको फिटनेस वाइज चाहिँ पर्फेक्ट हुनुपर्छ है भन्ने म आफै पनि मानसिकता भएको मान्छेले म अलिकति घटाएर आफ्नो मेन्टेन गरेर चाहिँ खेल्छु भन्दा भन्दै अलिकति खेल्नमा चाहिँ कम भयो, तर मैले काम चाहिँ पर्दा पछाडि डिरेक्सनहरू, भिडियोहरू मैले गरिरहेको छु।
कुनै समय उइमुलाको सिन्कीदेखिबाट एकदमै चर्चित गीतहरू धेरैमा चाहिँ तपाईँको अभिनयहरू कोदो समथिङ के धेरै गीत छ, कोदो रोप्दा लागेको पिरती, छुट्यो तोरी,
कोदो रोप्दा लागेको धेरै माया गर्छु, मलाई बाँसुले रुवायो, साइला नबजाऊ बाँसुले, धेरै गीतहरू।
धेरै थियो। ती जोडीहरू कहाँ छन् भन्ने क्रममै म थोरै थोरै जान चाहन्छु। रन्जिता गुरुङसँग पनि एकचोटि मजाले जोडी जमेको थियो नि दाइ, के छुट्यो कि के?
रन्जिताजी र मेरो अब पर्दामा एउटा पर्दाभित्रको जोडी थियो, उहाँलाई मैले लगभग 200 250वटा गीतहरू गरेँ होला होइन। उहाँको केमिस्ट्री एउटा स्याड गीतमा चाहिँ उहाँ र मेरो अत्यन्तै सबैले रुचाएको भनौँ न, यो फुलमा मौरी फुल्ने बेलामादेखि नै, अनि मलाई बाँसुले रुवायोदेखि, अनि धेरै माया गर्छु, मर्ने बेला सबैले राम्रा मन्दै मर्छन् लगायत धेरै गीत गरेँ उहाँसँग। उहाँ अहिले सायद खेलिराख्नु भएको छ होइन, उहाँ अब विवाहित हुनुभयो, बच्चाहरू पनि भयो क्यारे, अनि बिचमा अलिकति हराउनु भयो, फेरि अहिले पनि उहाँ रिसेन्टली खेली पनि राख्नु भएको छ होइन।
भनेपछि तपाईँहरूको अहिले जे होस् सम्बन्ध अलि टाढा टाढै हुनुहुन्छ कि के अरू केही चिजहरूले गर्दा फाटिएको त्यस्तो केही त होइन?
होइन सम्बन्ध होइन, त्यस्तो हाम्रो ऊ र मेरो एकदम पर्दाभित्रको सम्बन्ध मात्रै हो। एज अ मलाई उसले दाई भन्थ्यो, कहिले काहीँ जिस्केर हेलो डार्लिङ भनिन्थ्यो, के छ तिम्रो भन्थ्यो, त्यो थियो हामी। तर मान्छेले एउटा सँगै काम गरेपछि एउटा त्यो शङ्का, जस्तै शङ्करलाई सम्झना, शङ्कर र सम्झना चाहिँ बुढाबुढी नै कतिले भन्थे होइन, रन्जिता र मैले पनि तपाईँहरूको चाहिँ जोडी मिल्छ, तपाईँहरू बिहे गर्नुपर्छ पनि भन्ने कति कति मेसेजहरू हुन्थे होइन साथीभाइहरूले। तर कस्तो उसको र मेरो चाहिँ एउटा नितान्त दाजुबहिनीको सम्बन्ध थियो। अहिले त उहाँ विवाहित पनि भइसक्नुभयो। पर्दाभित्रको एउटा राम्रो केमिस्ट्री मिलेको जोडी मात्रै हो हामी।
यो सामाजिक सञ्जालमा चाहिँ कतिको सक्रिय हुनुहुन्छ दाइ? खास
म सामाजिक सञ्जालमा मैले चलाउने चाहिँ फेसबुक चलाउँछु होइन, युट्युब त अब आफ्नै पनि युट्युब छ होइन, युट्युब त हेरिहालिन्छ, त्यो युट्युबको त कुरै नगरौँ।
युट्युब चलाउनुहुन्न?
म अपडेटै छु।
सामाजिक सञ्जालमा आएका दिनौँ जस्तो भाइरल न्युजहरू काण्डै काण्डको सहर बनेको छ होइन, जहाँ गयो बलात्कार, हत्या, हिंसादेखिबाट अनेक खालका घटनाहरू घटिरहेका हुन्छन्। यी चिजहरूलाई हेर्दा कस्तो लाग्छ त यो अहिले समाज, हाम्रो नेपाली समाज कहाँबाट कहाँ जाँदैछ होला, के लाग्छ त्यो खास?
यो त अब हामीले कसरी जोड्नुपर्छ भने यसमा चाहिँ अब पहिलो कुरो त राजनीतिक परिवेश होइन, राजनीतिक परिवेश राम्रो नभइकन देश राम्रो हुँदैन, समाज राम्रो हुँदैन। देश विकसित हुन आवश्यक छ र समाज विकसित हुन्छ। जस्तै म एउटा युवा अवस्थामा आइसकेपछि मैले मेरो भविष्य सोध्छु होइन, मेरो फ्यामिली सोध्छु। अब नेपालमै सम्भव नहुन पनि सक्छ। अब कतिपय परिवेश अनुसार चाहिँ हाम्रो युवाहरू चाहिँ अलिकति युवा अवस्था भएपछि चाहिँ भविष्यको लागि होइन, फ्युचरको लागि भनेर चाहिँ विदेश जाने एउटा जुन ऊ छ त्यो स्वाभाविक पनि हो। अब यहाँ केही हुँदैन त, के यहाँ बसेर कामै छैन भने चाहिँ पढ्नको लागि भए पनि, जबको लागि भए पनि, फ्युचरको प्लानिङको लागि भए पनि त जानै पर्ने हुन्छ। अब श्रीमान श्रीमती भइसकेपछि पनि अब जाने, अब जस्तै अब अस्ति नै यहाँ कहाँ पनि घटना यो युमाटोल कि कता होइन, अब श्रीमती क्यानाडा कि कहाँ युके कता पढ्न जानुभयो, श्रीमान यहाँ हुनुभयो, फेरि श्रीमान उता जानुभयो। पछि एउटा छोरीको विषय लिएर मैले त्यो धेरै हेरेको थिएँ कि छोरीको विषय लिएर चाहिँ त्यो छोरी चाहिँ मैले राख्नुपर्छ भन्ने, आमा पक्षले भन्ने, बाउ पक्षले मैले राख्नुपर्छ भन्ने त्यो विचार त अबोध 5 वर्षको बच्चालाई कति टर्चर के होइन, त्यो मैले हेरेँ, त्यो अत्यन्तै दुःख लाग्दो कुरा हो। यो चाहिँ कस्तो हुन्छ भने हामीले हाम्रो समाज, हाम्रो परिवारलाई मिलाएर राख्नु सक्नुपर्छ। त्यो दायित्व बोध चाहिँ उहाँहरू दुइटाले गर्नुपर्थ्यो। किन भन्दाखेरि त्यहाँ दुवै पक्षको म कमजोरी देख्छु होइन। अब जस्तै अब त्यो बच्चाको भविष्यको लागि पनि त दुईजना मिलेर बस्न सक्नु पर्थ्यो नि त होइन। अब त्यो यो अन्यल भयो भने त त्यो बच्चाको भोलि भविष्य के होला,
उसले सिक्ने कुरा पनि के होला?
के कुरा के हो?
त्यसरी चितवनको पनि त्यस्तै भयो।
चितवनको केस त अझै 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 फरक छ।
चितवनमा
चितवनमा त केटी पछि अब हामीले चाहिँ न्युजमा सुनेर हो, हामी सत्य तथ्य हामीले फिल्ममा गएर त हामीले अवलोकन पनि गरेका छैनौँ, त्यो अनुसन्धान पनि गरेका छैनौँ होइन, त्यो गर्ने व्यक्तिमा पनि हामी पर्दैनौँ। तर कस्तो भने अब हामीले तपाईँहरूकै मिडियाहरू मार्फत सुन्दाखेरि चाहिँ अब केटीलाई विवाह भइसकेपछि पढ्नको लागि उसले मेरो आफ्नो सबै फ्युचर सम्झेर होइन त्यसरी पठाउनु, पठाएर आइसकेपछि केटालाई उसले वास्तै नगर्नु होइन, अब त्यसपछि उसको स्वार्थले गर्दाखेरि वास्तै नगरेपछि केटा डिप्रेसनमा जानु, उसले आत्महत्या गर्नु, त्यो यो यस्तो घटना यदि नेपालमा फेरि पनि भइरह्यो भने भोलिको हाम्रो सामाजिक परिवेश कस्तो होला? भोलि विदेश जाने केटालाई केटी दिँदै नदिने अथवा विदेश जाने केटीले केटाले बिहे नगर्ने अवस्था पनि आउन सक्ने अवस्था हुनसक्छ। त्यही भएर चाहिँ त्यसमा अब आत्महत्या गर्नु, सुसाइड गर्नु पनि केटाको कमजोरी हो। किनकि उसले अब एउटा पार्टलाई चाहिँ पार्ट शिक्षा लिएर फेरि उसले अरू बिहे गरेर अथवा बिहे नगरे पनि त मान्छे जीवन के अरे अगाडि बढाउन सक्छ नि त होइन। केटीले पहिलो कुरा धोका दिनु, केटीले त्यो हदसम्म उसलाई नेग्लिजेन्स गर्नु होइन, अपमान गर्नु केटीको ठुलो गल्ती हो। केटाले त्यो कुरालाई लिएर सुसाइड नै गर्नु भनेको केटाको झन् महागल्ती म देख्छु। त्यो उसले मर्नु हुन्थेन क्या।
गल्ती कसको देख्नुहुन्छ तपाईँले? यो सामाजिक सञ्जालमा हेरेकै अनुसार चाहिँ अस्ट्रेलिया त्यत्रो खर्च गरेर श्रीमानले श्रीमतीलाई पढ्न पठाए, ससुराहरूले पनि त्यति धेरै सपोर्ट गरिदिनु भयो होइन,
अनि गल्ती त डेफिनेटली अब केटी पक्षको गल्ती हो, केटीको गल्ती म देख्छु। किनकि त्यत्रो खर्च गरेर उसलाई त्यसरी पढ्नु पठाउनु होइन, आफ्नो श्रीमती सम्झेर भोलि मेरो यो फ्युचरै यो भनेर उसले त्यति गर्नु र यहाँ आइसकेपछि चाहिँ उसलाई वास्तै नगर्नु होइन, मलाई टचै नगर, मसँग भेट्दै नभेट भन्नु त त्यो ठुलो कमजोरी केटीको हो। त्यो कुरा लिएर आत्महत्या चाहिँ उहाँले गरिहाल्नु हुन्थेन।
के लाग्छ के केटीको कोही ब्याकअप साथीहरू त्यस्तो होला जसको कारणले गर्दा यति धेरै आँट आएको हो?
यस्तो हुन्छ, कतिपय हामी के देख्छौँ भने हर फ्यामिली सम्पन्न छ होइन, सम्पन्नले भरिपूर्ण फ्यामिली छ आर्थिक हिसाबले, हरेक हिसाबले। तर त्यहाँ श्रीमान श्रीमतीको हामी मनमुटाव देखिरहेका हुन्छौँ नि। त्यो बाहिरी रूपमा त गाडी चढेर हिँडेको छ होइन, करोडौँपति छ र पनि बुढाबुढीमा अन्डरस्ट्यान्डिङ छैन होइन, दिनै झगडा भइरहन्छ। किन भन्दाखेरि त्यसमा कतै न कतै एउटा शारीरिक सम्बन्धले पनि मान्छेलाई अर्थ राख्छ क्या, होइन? कि केटामा कमजोरी हुनु पऱ्यो कि केटीमा कमजोरी हुनु पऱ्यो। त्यो आवश्यकता पुरा नभएपछि अब केटीले अरूको अन्त सम्बन्ध बनाउन सक्छ, केटाले अन्त सम्बन्ध बस्छ। यो किचलो चाहिँ पारिवारिकमा पोख्न पनि मिलेन, होइन?
त्यही कारणले अरू कोही बनाएको पनि हुनसक्छ।
उहाँले उहाँ त उता गएर उहाँको कोही अफेयर पनि थियो किन, होइन? अब कि केटाको यता उसले त्यो थाहा पाएर केटासँग उसले मनमुटाव पनि भएको हो कि, त्यो कुरा चाहिँ अब त्यो अत्यन्तै त्यो गहिरो सम्बन्धको त्यो आन्तरिक कुरा हो, होइन? यो कुरा चाहिँ अब अनुसन्धानकर्ताहरूले बुझ्ने कुरा हो, अब नेपाल पुलिसले बुझ्ने कुरा हो।
जे होस्, अलिकति शारीरिक पाटोतिर गइयो होइन, शारीरिक सम्बन्धमा केटीको इच्छा पुरा नभएको कारण पनि हुनसक्छ भन्ने कुरा
हो, त्यो डेफिनेटली हो, किनकि बाहिरी रूपमा हामीले त बाहिरी रूपमा हेर्छौँ नि त। अब सासु ससुरा पनि ठिक छ, होइन? फ्यामिली पनि ठिक छ, केटा पनि बाहिर रूपमा हेरेर शालीन छ, होइन? तर पनि मनमुटाव भएको छ अब भने किन भन्दाखेरि त्यो अब एउटा व्यक्तिगत लोग्ने स्वास्नीको प्राइभेसी भनेको एउटा सेक्स शारीरिक सम्बन्धले पनि इफेक्ट पार्छ।
पक्कै पनि। अरू के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ रञ्जना, जसकै कारणले भनौँ न उसैले नै अब अहिले सामाजिक सञ्जालदेखि हरेक विषयवस्तुमा चाहिँ उहाँकै कुरा आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ, केही सजेसन छ उहाँलाई जसको कारण एउटा निर्दोष व्यक्तिले ज्यान गुमाउनु भयो?
होइन, अब रञ्जनाजी मात्रै होइन, रञ्जनाजी जस्ता अब अरूजीहरूले होइन यस्तो नगरिदिनु होला, होइन? अब किन भन्दाखेरि भोलि यो हाम्रो देशकै बिजेत हुने कुरा हो, होइन? हाम्रो समाजकै बिजेत हुने कुरा हो। र यो घटनाहरू घट्नु भनेको एकदम भोलि हामीलाई पनि घट्न सक्छ, भोलि तपाईँको परिवारमा पनि घट्न सक्छ, हाम्रो परिवारमा पनि घट्न सक्छ, सबैतिर घट्न सक्छ। एउटा श्रीमान श्रीमती भएर सम्बन्ध गाँसेर अगाडि बढेपछि त्यो नैतिकता होइन, त्यो जिम्मेवारी वहन गर्नु जरुरी छ, सबैले गर्नु आवश्यक हुन्छ। म यही भन्न चाहन्छु।
पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, दाइको अमूल्य समय दिएर कुरा राखिदिनु भयो। Thank you very much भन्न चाहन्छु, समय दिनुभयो, thank you.
धन्यवाद सम्पूर्ण तपाईँहरूलाई पनि मेरो दुई शब्द राख्न दिनुभएकोमा सबैप्रति आभारी छु। धन्यवाद।